यो जुन भवन छ स्वास्थ्य मन्त्रालयको भवन, यो एकदमै संवेदनशील स्थान हो। देशभरि मानिसको जीवन नै सबै थोक हो। मानिसको जीवनै नरह्यो भने त भोलि देशको कुनै अर्थ रहेन। जब मानिस रह्यो भने देश, देश रह्यो भने मानिस भने जस्तै यो दुवै चिज आवश्यकता छ भने जस्तै स्वास्थ्यका लागि जीवन, जीवनका लागि स्वास्थ्य होइन भने स्वास्थ्य मन्त्रालय नै सिद्धिएपछि त जीवन नै नरहने स्थिति रह्यो। त्यसैले यसलाई चाहिँ सफा गरेर यसलाई छिटोभन्दा छिटो चलाउने वातावरण भयो भने सरकारलाई ठुलो चाहिँ अहिलेको सरकारलाई सहयोग हुन्थ्यो भनेर हामीले यहाँ आएको। म कुशलव केसी, सहकारी पीडित बचतकर्ता महासङ्घको केन्द्रीय अध्यक्ष। आज हामी स्वास्थ्य मन्त्रालय सरसफाइको क्रममा छौँ। लामो समयदेखि हामी आन्दोलित छौँ। 23 गते पनि म घाइते पनि भएको छु। जुन म लड्ने भनेर त्यो भेट्न गए पनि होइन, त्यहाँको अवस्था र सहयोग के कस्तो छ वातावरण भन्ने र गएको अवस्थामा त्यहाँ चाहिँ रबर बुलेट आएर लाग्यो। मेरो अगाडि एकजना भाइ थिए, ती भाइको चाहिँ कमरमाथि यहाँ पेटमा गोली लाग्यो। आन्द्रा अगाडि नै रेलिएपछि एकदमै म सहन सकेन, यो त हुँदैन, यो अति अत्याचार हो भनेर अगाडि बढेपछि मलाई पनि झ्याप्पै आएर लाग्यो र लठीचार्ज भयो। त्यो त छँदैछ पीडाहरूका विषय। हामी 36 महिनादेखि बचत फिर्ताको माग गरेर लडिरहेछौँ। यो अवस्थामा भर्खरै मात्र गृहमन्त्रीज्यूसँग छलफल भएपछि हामी आन्दोलनमा थियौँ 2 दिन अगाडि पनि, र उहाँले भन्नुभयो तपाईँहरूको बचत फिर्ताका लागि हामीले चाहिँ तपाईँहरूका आवाजहरू समेट्छौँ, चिन्ता नगर्नुहोस्। अहिले भर्खर यो बनेको सरकार तपाईँहरूले सहयोग गर्नुपर्छ। यतिखेर चारैतिर चाहिँ लथालिङ्ग छ, अव्यवस्थित छ, अस्तव्यस्त छ, यसलाई चाहिँ सहयोग गर्नुहोस् भनिसकेपछि हामी आज टोटल यहाँ हेर्नुहोस्, यो सबै सहकारी पीडितले चाहिँ यो उता पारीबाट हजुरले हेर्दा पनि हुन्छ, यता हेर्नुहोस्, यति धेरै यहाँ हुनुहुन्छ। सबैले हात माथि गरौँ त ल, सबै माथि। यो हात हेर्नुहोस् है, यो हात यसरी उठ्छ होइन, यो पारीबाट ल सबै पीडितहरू हात उठाउ त ल, सबैले सर ल उता हेर्नुहोस्, सबै माथिबाट हात समर्थन हो ल हेर्नुहोस्, उताबाट उताबाट ल यो अझै हजुर हामी आज चाहिँ अब सबै मिलेर 300-400 को चाहिँ सरसफाइको अभियान हो।
सबै यहीँ मात्रै हो कि अन्यत्र पनि छरिनु भएको छ?
होइन, देशभरिको संस्था हो हाम्रो त। देशैभरिका मुख्य मुख्य सिटीमा सहकारी पीडित छन्। धरान, झापा, इटहरी, मोरङ, विराटनगर, यो चाहिँ राजविराज हुँदै यता भैरवा, बुटोल, अनि तपाईँको चितवन, पोखरा, बुर्तिबाङसम्म छ यो, नेपालगञ्ज, धनगढीसम्म।
यो अहिले टोली चाहिँ काठमाडौँको।
हजुर, यो चाहिँ मात्र यहीँको यो एक छेउ।
तपाईँहरू उद्देश्य चाहिँ के के छ अब?
हाम्रो उद्देश्य भनेको सरकारले सहकारी बचतकर्ताको बचत फिर्ता गर्ने, यो चाहिँ बचत फिर्ता गराउनका लागि चाहिँ यो वर्तमान सरकारले चाहिँ हाम्रो आवाजलाई समेटिदियोस् भन्ने हाम्रो चाहना हो। हामी सरकारलाई सहयोग गर्न तयार छौँ। अहिले हेर्नुभयो नि त, मुस्किलले 2 घन्टा मात्रै हामीले काम गऱ्यौँ। 2 घन्टामा हेर्नुहोस्, अब यो मुनि जमिन हेर्न योग्य बनाएको छ कि छैन हजुरहरूले आफै देखाइदिनु होला है। यो किनभने हामीले बोल्ने भन्दा पनि राज्यको चौथो अङ्ग खुलस्त हुन्छ, यसले जे देखाउँछ त्यही नै हो। र यहाँ हामीले देखावटी होइन। आज यो जुन भवन छ स्वास्थ्य मन्त्रालयको भवन, यो एकदमै संवेदनशील स्थान हो। देशभरि मानिसको जीवन नै सबै थोक हो। मानिसको जीवनै नरह्यो भने त भोलि देशको कुनै अर्थ रहेन। जब मानिस रह्यो भने देश, देश रह्यो भने मानिस भने जस्तै यो दुवै चिज आवश्यकता छ भने जस्तै स्वास्थ्यका लागि जीवन, जीवनका लागि स्वास्थ्य होइन भने स्वास्थ्य मन्त्रालय नै सिद्धिएपछि त जीवन नै नरहने स्थिति रह्यो। त्यसैले यसलाई चाहिँ सफा गरेर यसलाई छिटोभन्दा छिटो चलाउने वातावरण भयो भने सरकारलाई ठुलो चाहिँ अहिलेको सरकारलाई सहयोग हुन्थ्यो भनेर हामीले यहाँ आएको। तर भित्री भागभरि चाहिँ मुजुल्का नउठाएको कारणले गर्दा गर्न मिलेन, बाहिर बाहिर गरिदिनुहोस् भन्नुभयो। बाहिर हामीले 2 घन्टामा गऱ्यौँ भने अब आज हाम्रो उद्देश्य 5 बजेसम्म गर्ने थियो, 2 घन्टामा यति सक्यो, अहिले चाहिँ 12:30 भयो। अब हामीले 5 घन्टामा यो बिल्डिङ पुरै क्लिन हुन्थ्यो। भोलिदेखि चाहिँ स्वास्थ्य मन्त्रालय टेक्निकली पाटोबाट चल्न सुरु हुन्थ्यो। तर अब सरकार अहिले ढिला सुस्ती छ, यो मुजुल्का चारैतिर अलि समस्या छ होइन, त्यो कारणले गर्दाखेरि समस्या भयो। हामी हेर्नुहोस्, यो सबै यो झाडु सबै आफ्नो व्यक्तिगत ल्याएर, कुनै सबैले घर घरबाट ल्याएर यो बेल्चादेखि होइन बोराहरू सबै हामीले यहाँ ल्याएका छौँ। भनेको सबै पीडित हो। पीडितले चाहेको के हो त? न्याय। न्यायभन्दा अरू केही पनि चाहेको छैन। हाम्रो चाहना भनेको सरकारले राम्रो काम गरे समर्थन, गलत गरे तुरुन्तै फेरि यो उठेका हातहरू फेरि अधिकार खोज्न तयार हुन्छ हामीले भनिराखेका छौँ। र सहकारी पीडितहरूले यो सरकारलाई सहयोग गर्न चाहन्छन्। विगतको सरकारलाई पनि हामी सहयोग गर्छौँ, हाम्रो बचत फिर्ता गर भनेको, तर गरेनन्। हामीले भनेका थियौँ होइन भने त्यो कुर्सीमा पीडित होला, तिमी तल होला भनेको त्यस्तै त्यस्तै भएको छ होइन। अहिले हेर्नुहोस् त, अब भने जनतालाई कमजोर सोच्ने त्यो दुर्साहस गर्नुहुन्न, किनभने जनता त जनार्दन हुन् नि त। जनताले नै त्यो कुर्सीमा पुर्याउने हो, जनताले नै भुइँमा पुर्याइदिने हो टिपेर फालेर। भने अबको 6 महिनापछिको चुनावमा बचतकर्ता पीडितहरू आफै पनि सक्षम भएर बाहिर निस्किन सक्छन्। त्यसै पनि 14 लाख पीडितले सोच्नुहोस् कति अरूका सदस्यता कति त, एमालेको कति सदस्यता, काङ्ग्रेसको कति, माओवादीको कति, रासपाको कति, राप्रपाको कति त, हाम्रो त 14 लाख होइन त। ल भन्नुहोस् त, अब यो एउटै आवाज होइन भएन भने यो सरकार पीडितले आफै गर्न बनाउन सक्छ। तर हामी त्यो चाहना राजनीति गर्न हिँड्या पनि होइनौँ, हामीलाई कुर्सी चाहिए पनि छैन। तर बचतकर्ताको आवाज त समेट्नु परेन। बचतकर्ताको प्रतिनिधि त्यहाँ राखेर छलफल गरेर कसरी समाधान गर्ने भनेर त अहिले सरकारले सडकमा आन्दोलित भएका आवाज समेट्नु पर्छ कि पर्दैन? र अहिले जनताबाट जो समस्यामा परेका छन् विशुद्ध राजनीति दल बिनाको सक्षम व्यक्तिलाई मन्त्री बनाउने भनिएको छ। तर यहाँ सहकारी पीडितहरूको प्रतिनिधित्व खै त? सबभन्दा ठुलो समस्या हो नि त देशको। अहिले सबैभन्दा ठुलो समस्या भनेको अर्थव्यवस्था तहस नहस छ। 3 खम्बे अर्थनीतिको एउटा खम्बा हो सहकारी, जसको 6 खर्ब रुपियाँ अहिले अव्यवस्थित बन्या छ, डामाडोल भएको छ भने 2.75 खर्ब त हामीले लिनुपर्नेछ, जसमध्ये अहिले 80-90 अर्ब रुपियाँको व्यवस्थापन मात्रै हुन सक्यो भने ठुलो राहत हुन्छ। त्यसैले सरकारले तुरुन्तै सहकारी पीडितको समस्या समेटोस्, होइन भने यो सबै पीडितले चाहिँ भोलि सिंहदरबारबाट फेरि थुतेर ल्याउन सक्छन्। यसलाई चाहिँ सामान्य रूपले नलियोस्। सबैको छोराछोरी ल्यायो भने सबै जिएनजी होइन त। अब यहाँ त अभिभावक आएको हो, हेर्नु भएको छ यहाँ होइन। यो अब सबैको छोराछोरी, कसैको नाति नतिना छोराछोरी, त्यो पनि फेरि यहीँको ठेस लोकलवासीहरू धेरै सबै लोकल हुनुहुन्छ भने 24 घन्टा सिंहदरबारलाई यसरी हेरिराखेको छ, यसरी के गर्छ त यहाँ गतिविधि भनेर। होइन भने घरको अगाडिपट्टि सिंहदरबार, घरको पछाडिपट्टि उहाँहरू पीडित हो कि होइन ल भन्नुहोस् त। अब यस्तो व्यक्तिको अगाडि यो आवाज समेटिएन भने त फेरि फुत्त एक पाइला अगाडि गएर तानेर ल्याउन गाह्रो छ त। त्यसैले हामी अशान्ति
तपाईँहरूको सम्बोधन हुन कस्तो मन्त्री चाहियो त अब?
एक्सन ओरिएन्टेड तत्काल भएका यी जति पनि सहकारी सञ्चालकहरू छन् यिनलाई संरक्षण गर्ने राजनीतिक दलका शीर्ष नेता, उच्च पदस्थमा रहेका जुनसुकै निकायका चाहिँ ती भिआइपी भिभिआइपी होस्, सबैको सम्पत्ति छानबिन हुनु पर्यो। पहिला त के हुनु पर्यो, छानबिन गर्नका लागि सञ्चालक समितिका आफ्ना आफन्त नाता गोता सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। पैसो राख्या हो गयो कहाँ,
सरकारले दिने होइन कि सरकारले चाहिँ दिलाइदिने मात्रै हो नि त, होइन?
दिलाइदिने हो, दिलाउनु पर्यो।
दिलाउनु पर्यो।
पुगेन भने त होइन, पुगेन भने सरकारको कमजोरी देखियो भने सरकारले दिनु पर्यो।
कहाँ कहाँ के के भएको छ छानबिन गर्नु
सरकारको कमजोरी देखिएन भने मिल्दैन त्यो होइन। तर सरकारले कमजोर गरेको छ, कमजोरी गरेको छ भने दिनु पर्यो कि परेन ल भन्नुहोस्। उसको पनि गल्ती छ भने गल्ती स्वीकार्नु पर्यो, दिनु पर्यो। तर के हो, पहिला त अनुसन्धानको पातोबाट, छानबिनको पातोबाट तुरुन्तै जो जो दोषी हो त्यसलाई तुरुन्तै अनुसन्धान छानबिनको प्रक्रियामा ल्याउनु पर्यो। उनीहरूका आफ्ना आफन्त नातागोता संरक्षण गर्ने राजनीतिज्ञ, भिआइपी भिभिआइपीदेखि सबैको सम्पत्ति छानबिन गर्ने, भेटिएको खण्डमा तुरुन्तै जफत गर्ने, जफत गरेर बचतकर्तालाई दिने, समस्यै छैन।
सरकारले छानबिन गर्दैछ नि होइन? कतिलाई जेल हालिरहेको छ, छानबिनै होइन त्यो।
कहाँ त्यो सामान्य रूपमा कहाँ एउटालाई दुईटालाई होइन नि हजुर, सबैलाई हुनु पर्यो भनेको।
सबैलाई हुनु पर्यो, समान हुनु पर्यो।
हामी त्यो भए त त्यतिखेर कहाँ यो अवस्था आउँथ्यो त, हामी त समर्थन गर्छौँ भनेको थियौँ। मात्र सबैभन्दा ठुलो शक्ति बचतकर्ताहरूको छ। बचतकर्ता पीडित पीडामा छन्। सरकारले यदि साथ दियो भने हामी ल काङ्ग्रेस हुन तयार, एमाले हुन तयार, माओवादी हुन तयार भनेकै हौँ त, त्यत्रो नारा माइती घरमा लगाएनौँ। तर सम्झौता गर्ने अनि सहकारी मन्त्री ती बलराम अधिकारी मसँग भेटै नहुने। उहाँले के के बोल्नुभयो, म क्याबिनेटको बैठक थियो, मैले थर्काएँ उहाँलाई, तपाईँ चाहिँ मुख सम्हालेर बोल्नुहोस्, तपाईँलाई बोल्न आउँदैन भने कुर्सी छोडिदिनुहोस् भनेको, त्यहाँदेखि उहाँ भेटै भएन। भनेको जनताको आवाज, जनताले गरेका विरोध त सुन्न सक्नु पर्यो कि त काम गर्नु पर्यो। हाई हाई सबैको हुन्छ नि, मैले राम्रो काम गरेँ भने समर्थन गर्ने न हो, अनि अरूले गलत गर्यो भने या मन्त्री नेताले गलत गर्यो भने हामीले ताली बजाएर बस्न त सक्दैनौँ, किनभने हाम्रो पीडा छ। हामीले कोही उहाँको कुर्सी मागे पनि होइन, दाबी गरे पनि होइन, तर हामीले त के त यस्तो सबै नागरिकको बचत फिर्ता मात्रै माग्न खोज्या हो भने बचत फिर्ता गर्न सक्ने ताकत राख्नु पर्यो। र सरकारले ऱ्यान्डमली एकदम एक्सन ओरिएन्टेड खुट्टा नकमाइकन आफ्नो दाजु भाइ आमा बुवा जोसुकै भए पनि नातागोतामा पर्ने जोसुकै भए पनि यो गलत हो, ल यो चाहिँ छोड्नुहुन्न भन्ने हिसाबले यदि सरकार अगाडि बढेको भए समस्या समाधान हुन्थ्यो। अहिलेको सरकार पनि त्यसरी अगाडि बढेन भने काम छैन, तर त्यो तरिकाले एक्सन ओरिएन्टेड भयो भने इमिडिएट बचतकर्ताको पैसा आउँछ।
अन्तरिम समिति के अरे अन्तरिम सरकार होस् कि जुनसुकै सरकार होस्, तपाईँहरूको माग पुरा भएन भने फेरि तपाईँहरू पनि जेनजी चाहिँ आन्दोलन गर्न तयार हुनुहुन्छ।
आन्दोलनमै थियौँ 2 दिन अगाडि मात्रै। हेर्नुहोस् है, हामीले यो चाहिँ मेरो साथीको, यो आयुष थापा मेरो साथीको छोरा मृत्यु भयो। हामीले के लेखेका छौँ, शहीद जेएनजी पार्क निर्माण गर्ने माग सहितको शान्तिपूर्ण आन्दोलन।
उहाँ कहाँको हुनुहुन्छ?
हेर्नुहोस् है, हामीले आन्दोलन गऱ्यौँ कहिले, ल हेर्नुहोस् यी समय 2082 5/31 गते हामीले गरेको हो।
हजुर,
ल हेर्नुहोस् यी 12 बजी हामीले आन्दोलन निकालेका थियौँ। अहिले जति त्यो शव यात्रा भयो नि, त्यो सबै हामीले निकालेका विज्ञप्ति अनुसार भएको छ नि। हेर्नुहोस् न, त्यहाँ 2 दिनपछि निस्क्यो हामीले। अनि जेएनजी स्मृति पार्क भनियो, त्यो पनि हामीले दिएको, हामीले तिनकुनेलाई, तिनकुने अहिले हेर्नु भएको छ हजुर, हामी आउँछौँ।
त्यो चाहिँ कहाँ बनाउनु पर्यो भन्ने माग हो?
कहिलेकाहीँ विदेशी पाहुनाहरू भिआइपीहरू आउँदाखेरि त्यसलाई ढाकेको देख्छौँ, फोहोर छ नि त होइन। अब त्यसलाई जेएनजी शहीद पार्क गरिदियो भने त विश्वले त्यसलाई हेर्छ, ढोक्नै पर्दैन। त्यहाँ उत्रिएर भिआइपी चाहिँ फुत्त गएर हेरेर आउँछ। त्यहाँ शालिग बनाउनु पर्यो भन्ने हो हाम्रो मृतकको। बरु हामी बनाइदिन तयार छौँ, हामी सबै पीडित मिलेर बनाइदिन्छौँ पनि, हामीलाई गाह्रो छ त छैन नि। मेटेरियल दियोस्, लेबरको काम हामी सबै गरिदिन्छौँ, किनभने अब अरू त अब हामीसँग त्यसै पीडित, हामीले दिन सक्ने भनेको भौतिक सहयोग हो, आर्थिक हामीसँग छैन। आर्थिक कुरामा सपोर्ट गरिदिनु पर्यो। हामी तिनकुनेलाई विश्वले हेर्ने पार्क बनाइदिन्छौँ, एकै दिनमा हुन्छ। किनभने हामी एक दिनमा 1000 मान्छे 2000 मान्छे आयौँ भने केही गाह्रो छ त? एउटाले एउटा बिरुवा ल्याउँछ, एउटाले चाहिँ एउटा ढुङ्गा ल्याउँछ, एउटाले चाहिँ यो मेटेरियल चाहिँ बनाउँछ, एउटाले चाहिँ निर्माण गर्छ भने गाह्रो विषय होइन। त्यसैले हाम्रो चाहना समग्र, हामी कोही दल विरोधी होइनौँ, हामी ठग विरोधी हौँ, हामी कुनै चाहिँ व्यक्ति विरोधी होइनौँ, हामी फटा अनियमितता भ्रष्टाचारी विरोधी चाहिँ हौँ, स्वच्छ नागरिक हौँ, हामी कुनै दलका व्यक्ति होइनौँ, अहिले सहकारी पीडित हौँ हामी।
हजुरहरूको त्यो उमा चाहिँ सहकारी सबभन्दा धेरै रकम डुब्ने चाहिँ कति कति रकम डुबिएको छ
अब यो त धेरै छन्, 11 करोडसम्म छ एउटा व्यक्तिको, जसले पुर्ख्यौली जमिन बेचेर राखेको।
एउटा व्यक्तिको?
आज उहाँसँग 11 रुपियाँ छैन। ल हेर्नुहोस्, उहाँलाई के भनेछ, जमिन बेच्नु भएछ, अब बुढेसकाल लाग्यो, छोराछोरी बाहिर, अब यो जमिन हेर्न जान सकिँदैन, बेच्छु पैसा राख्छु र त्यहीबाट खान्छु भनेर उहाँले सोच्नु भएछ। सबै भएको बेच्नुभयो एउटा घर बाहेक। अनि त्यस पछाडि त्यो ल्याएर राख्नुभयो। अब त्यो घर अहिले घर मात्रै छ, 1100 रुपियाँ छैन, 11 करोड हुने मान्छेको। ल भन्नुहोस्, अब 11 करोड देखिएर भयो त, 11 रुपियाँ छैन भने 11 करोड त धनी होला भन्ने हुँदैन नि, सिद्धियो त। यहाँ भएका सबै कतिको करोड होला, कतिको 50 लाख होला, कसैको 10 लाख, कसैको लाख पनि होला भने जे थियो सिद्धियो, अब छैन बाँच्न सक्ने स्थिति। त्यसैले हामीलाई चाहिएको के हो भने समग्र पीडितहरूको स्वास्थ्यको जिम्मा, फ्री स्वास्थ्य उपचार हुनु पर्यो एक। अर्को, यी जति पनि ठगहरू छन् यी सबैलाई सञ्चालक समिति सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, यिनका सम्पत्ति तुरुन्तै जफत गर्नु पर्यो। हुन्डी मार्फत विदेश पठाइएका छन्, त्यसमा संलग्न हुन्डी कारोबारमा रहेका जोसुकै भए पनि त्यसलाई कारवाही गर्नु पर्यो। सरकारको पक्षबाट हिजो रजिस्ट्रार बसे, कति अनुगमन टिम अधिकृतहरू गयो होलान्, मन्त्रालयबाट स्पेसल टिम गयो होला, त्यो टिमले अनुगमन गर्दा के के गर्यो त, गलत सहकारीलाई किन स्वीकृति दियो, हो, त्यस्तो गतिविधिमा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो, तिनका पनि सम्पत्ति जफत गर्नु पर्यो। गलत भेटिएको खण्डमा अनि न बचत फिर्ता हुन्छ। पैसा त बचतकर्ताले राख्यो, तर त्यो कहाँ गयो त? विभिन्न कोणबाट चाहिँ बाहिरिएको छ। कसैले हिजो अनुगमन गर्न जाने अफिसरले चाहिँ घुस खायो होला, गोजीमा दियो होला, कोही चाहिँ चुनावमा कुनै नेतालाई सहयोग गर्यो होला, त्यतातिर गयो होला, कति विदेशमा लगानी होला, कति चाहिँ अब रमाइलो पनि गर्यो होला। हिजो त सहकारी सञ्चालकहरू हेलीमा हिँड्ने, माथि हेलीमा हेर्नुहोस् है, भुइँमा खुट्टा नटेक्ने, अरबपतिहरू भेट्नै गाह्रो, त्यस्तो पनि थियो नि त। अनि त्यो मात्रै हो र डिस्को डान्स बार, अनि एउटा होइन तिन चारवटा श्रीमती राख्ने होइन, त्यो घरवाली बाहरवाली के के हो त्यो, त्यस्तो राखेका छन् भने त्यसरी पनि सकेका छन्। त्यो एउटा पाटो होला, त्यसको चाहिँ उसैले भोग्नुपर्ने कुराहरू हो। तर जे जति अपचलन भएका छन् त्यो तुरुन्त सरकारले भेटिएका जहाँ जहाँ भेटिन्छ सब जफत गर्नु पर्यो। र बाँकी नपुगेको राज्यको तर्फबाट गल्ती भएको छ, सहकारी खोल्न दिने, सहकारी पीडितहरूले राखेको बचतबाट राज्यले 6% ट्याक्स लिएको छ, त्यो ट्याक्स सुरक्षित गर्न सक्दैन, बचतकर्ताको सुरक्षाको ग्यारेन्टी गर्न सक्दैन बचत रकमको भने त्यो ट्याक्स लिनुको कुनै अर्थ छैन। त्यसैले त्यो ट्याक्स मात्रै फिर्ता गरिदियो भने बचतकर्ताको सिम्पली बचत फिर्ता हुन्छ। त्यसैले राज्य उम्किने पन्छिने कुनै ठाउँ छैन, पन्छिन पाइँदैन।
ल, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि हृदयदेखि धन्यवाद।